बजारमा अहिले दाल, तेल र चामलको भाउ बढ्न थालेको छ। गत पुस 15को तुलनामा अहिले खानेतेलको भाउ कार्टुनमै 250 रुपियाँसम्म बढेको छ। खुद्रा व्यापारीले गत पुस 15मा 1 लिटर सनफ्लावर तेल 260 रुपियाँमा बिक्री गरेकोमा अहिले 275 लिने गरेका छन्। दैनिक 3 पटककै खानामा प्रयोग हुने तेल एकाएक महँगो भएपछि उपभोक्ता मारमा परेका छन्। बजार भाउ बढे पनि किन दैनिक उपभोग्य सामग्री महँगो भयो भनेर ग्राहक जानकार छैनन्।
पहिलाभन्दा अलिअलि त बढेकै अवस्था छ सर, यो तेल, चामल, दाल सबै कुराहरू। अब यस्तो छ हजुरलाई, तेलहरू योभन्दा 15-20 दिन अगाडि या एक महिनासम्म अगाडि जस्तै कार्टुनको 2300 रुपियाँ होइन, 2350 थियो भने अब अहिले 2550 छ। पहिलाभन्दा अलिकता बढेकै अवस्था छ। त कहिले बढेको अवस्था हुन्छ, कहिले योबाट कति घटेको पनि अवस्था हुन्छ। अब यस्तै छ, सोध्न चाहिँ सोधेँ।
भारतमा निर्यात बढेको भन्दै यहाँको बजारमा चुनावको मौका छोपेर तेल उद्योगीले भाउ बढाएको थोक व्यापारीहरू बताउँछन्। भोलिका दिनमा व्यापार गर्न असहज हुने भन्दै खुलेर आउन नचाहने यस्ता थोक व्यापारीहरू दाल तथा चामलको पनि एकाएक भाउ बढेको बताउँछन्। एक महिना अघिसम्म 3000 पर्ने विभिन्न ब्रान्डका चामल अहिले बोरामा 200 रुपियाँसम्म बढेको छ।
एक महिनाको यो तत्कालको एक महिनाको अवधिमा बढेको छ।
के केमा बढ्यो, के केमा घट्यो?
चामलमा बढेछ, दाल गेडागुडीमा पनि बढेछ, तेलमा पनि बढेको छ। तेलमा त निकै बढेको छ नि।
दालको पनि भाउ बढेको छ। मुसुरो तथा मुङ खोस्टा दालको भाउ किलोमै 5 रुपियाँदेखि 20 रुपियाँसम्म बढेको छ। भाउ बढेका बेलामा पनि बजार अनुगमन भने भएको छैन। बजार अनुगमनमा लाग्नुपर्ने सरकारसँगै कर्मचारीको समेत ध्यान चुनावमै केन्द्रित भएको छ। यही मौकामा राजनीतिक संरक्षणमा भाउ बढाएको उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ।
लुकाएर ढाँटेर छलेर चाहिँ छलिने कुरा छैन। जुन अलिक ठुलो चाहिँ के अरे अमाउन्टमा क्यासमा ट्रान्जेक्सन हुने व्यापार हो, यो कुनै न कुनै किसिमले त्यो पोलिटिकल पार्टिजको इन्भल्भमेन्ट संलग्नता छ। त्यो किसिमको व्यापारीहरूले राजनीतिक नेपालको चलाइरहेका छन् अथवा पोलिटिकल लिडरहरूलाई नै उनीहरूले लिडरहरूबाट एउटा चाहिँ भनौँ अलिकति त्यही किसिमको साँठगाँठ मिलाएर उनीहरूको राजनीतिलाई सपोर्ट गर्ने अनि त्यस बापत भाउ बढाउने यो किसिमको खेल नेपालमा राम्रैसँग भइरहेछ।
भान्सा समय प्रभाव पर्ने गरी भाउ बढ्दा पनि चुनावमा होमिएका दलहरूले यसमा चुइक्क समेत बोलेका छैनन्। चुनाव नजिकिएसँगै बजारमा अनुगमन हुन नसक्दा बजारमा खाद्यान्नको भाउ अचाक्ली बढेको छ। सरकारी निकायहरूले यो बेलामा अनुगमन चुस्त बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुधील पोखरेल, काठमाडौँ।